Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी नेपाली कम्युनिस्ट पार्टीको विषयमा चर्चा परिचर्चा गर्छौँ। भर्खरै मात्र मुलुकले नयाँ सरकार पाएको छ, नयाँ प्रधानमन्त्री, नयाँ मन्त्रीहरू पाएको छ। किनभने फागुन 21मा जुन प्रकारको निर्वाचन सम्पन्न भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 मत पाएको छ र उसैले सरकार पनि बनाएको छ। यसो सेरोफेरोमा हेर्ने भने मुलुकमा राजनीतिक घटनाक्रमहरू निकै बढेका छन् र यो सरकारले एकदमै तदरुताको साथ पनि एक्सन लिएको छ। सरकार एक्सनमा कुदिरहेको छ। 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर मुख्य नेताहरूको सम्पत्ति छानबिन पनि सुरु भइसकेको छ। केही नेताहरू, मुख्य नेताहरू पक्राउ परेका छन्, अनुसन्धान अगाडि बढेको छ। यसरी सरकार एक्सनमा उत्रेको छ भने अर्कोतर्फ चाहिँ समानुपातिक सांसदहरूलाई प्रधानमन्त्रीले कार्यक्रममा पस्न नदिएको गुनासोहरू पनि आइरहेको छ। र यो सँगसँगै यो पहिलो पटक यो सरकार बनिसकेपछि पहिलो पटक यही चैत्र 19 गते संसदको पहिलो बैठक पनि दिउँसो 2 बजे बस्ने भनेर समाचार सार्वजनिक भएको छ। यसमा जुन सांसदहरू के भनिरहनु भएको छ, तयारी के छ, यही चैत्र 19 गते सांसदहरूको बैठक बस्दैछ। यो बैठकमा चाहिँ सांसदहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ, पहिलो एजेन्डा के बनाउँदै हुनुहुन्छ र सँगसँगै यो सरकारले सार्वजनिक गरेको 100वटा जुन 100 शासकीय सुधार कार्ययोजना भनेको छ, यो कार्यक्रम गर्नको लागि, कार्यान्वयन गर्नको लागि यो सरकारका चुनौती, अवसर, सम्भावना यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक सांसद हुनुहुन्छ बलावती शर्माज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा हिजो मात्रै समानुपातिक सांसद तपाईँहरूकै पार्टीको होइन, उहाँले निकै अत्तालिएर अब निकै हुन्छ नि आक्रोश पोख्नु भएको थियो कि मलाई चाहिँ प्रधानमन्त्रीको कार्यालय बैठकमा कार्यक्रममा पस्न दिएन, समानुपातिक भनेर बाहिर निकालियो भन्नुभएको त्यो घटना के हो खासमा?
हजुर, अहिले भर्खरै मात्र निर्वाचित हुनुभएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेश प्रदेशका माननीयज्यूहरूसँग उहाँहरूले तत्काल समस्या के छ, के के गर्नु सकिन्छ र के गर्नुपर्ने छ भन्ने विषयमा चाहिँ कर्णालीका सांसद र हिजो कोशीका सांसद, पूर्वका एक नम्बर प्रदेशका सांसदज्यूहरूसँग चाहिँ माननीयहरूज्यूसँग चाहिँ छलफल गर्नुभएको रहेछ। त्यसै सिलसिलामा चाहिँ कर्णालीको माननीय हाम्रो पार्वती विक पनि जानुभएको रहेछ। उहाँ आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा छलफलको लागि बोलाउनु भएको छ भनेर उहाँलाई कसैले भन्यो अनि उहाँले त्यो सूचना पाइसकेपछि जानुभएछ। तर प्रधानमन्त्री कार्यालयबाट गेटबाट चाहिँ उहाँलाई भित्र जान दिइन्छ, यहाँ त प्रत्यक्ष मात्रै हो भनेर भनिएछ, हो समानुपातिक होइन भनिएछ।
ए, समानुपातिक होइन भनियो।
अनि त्यस पछाडि उहाँले यो त मिश्रित प्रणाली हो, 275जना माननीय अब एउटै भूमिका एउटै उसमा हुने हो र अब 60-40को दरले चाहिँ मिश्रित र के अरे प्रत्यक्ष र समानुपातिक गरेर हामी यहाँ 275को सिट सङ्ख्यामा छौँ, तर किन यस्तो भेदभाव भनेर उहाँले नै कुरा उठाउनुभयो। अनि हिजो भएको घटना चाहिँ त्यही हो।
भनेपछि पार्टीले त पठाएको होइन उहाँलाई, त्यसो भए प्रधानमन्त्रीले?
पार्टीले नै, पार्टीको साथी त्यहाँ जाने हाम्रो कर्णालीबाट त 4जनाले जित्नु भएको छ नि त, उहाँहरू जाने बेलामा कर्णालीको सांसदलाई बोलाएको छ भनेपछि सायद उहाँलाई पनि उहाँहरूले सूचना गर्नुभयो होला।
हजुर, हो, ए, सबै मान्नेहरू, सबै दलका सबै हजुर
कर्णालीका सबै सांसद भनिसकेपछि त, सबै माननीय भनिसकेपछि त अनि कर्णालीको हाम्रो त त्यही उहाँ समानुपातिक उहाँ एकजना मात्रै हुनुहुन्छ कर्णालीको माननीय, अरू 4जना प्रत्यक्ष जितेको हुनुहुन्छ त्यहाँ।
हजुर।
त्यसो भइसकेपछि अब उहाँलाई पनि होला भनेर सूचना गर्नुभयो होला, उहाँ जानुभयो। तर प्रधानमन्त्री कार्यालयको गेटबाट भित्र पस्न दिइन्छ, यो विभेद हो नि स्पष्ट।
अब यो विभेद हो कि के हो? यो विभेद हो कि के हो त? प्रधानमन्त्रीबाटै, प्रधानमन्त्री कार्यालयबाटै यो प्रकारको व्यवहार भयो, समानुपातिक र प्रत्यक्ष भन्ने छुट्याइयो। तपाईँ पनि समानुपातिकबाट चयन हुनुभएको सांसद हो होइन, प्रत्यक्षमा कसरी बुझ्नुहुन्छ, बुझाउनुहुन्छ?
अस्ति मात्रै प्रधानमन्त्री कार्यालयबाट दलितहरूको उसमा चाहिँ माफी मागिएको भनेर, क्षमा याचना भनेर चाहिँ त्यत्रो माफी मागिएको छ।
हो, क्षमा याचना।
हिजो त्यहाँ जानुभएको माननीय पनि एक त कर्णाली, त्यसैमा दलितको के अरे पार्वती विक दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, पार्वती विकले, र उहाँलाई पनि त्यहाँभित्र जान दिइएन भनेपछि अस्ति क्षमायाचना गर्ने, हिजो चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ अब जान नदिने भनिसकेपछि त यहीँबाटै स्पष्ट थाहा हुन्छ कि कति विभेदकारी ढङ्गले आखिरी समानुपातिक र प्रत्यक्ष यद्यपि फरक छैन, यद्यपि प्रत्यक्ष जो चुनावमा जानुहुन्छ माननीयज्यूहरू जसले जितेर आउनु भएको छ, एउटा क्षेत्रमा जनतालाई एउटै क्षेत्रमा रहेर अलिक धेरै मेहनत गरेर अरूसँग पनि त्यहाँ लडेर चाहिँ आउनु भएको हुन्छ एउटा कुरा।
पार्वती विक। के फरक छ?
समानुपातिक पनि त पार्टीले भोट हालेर अनि त्यस पछाडि त्यही आधारमा चाहिँ कति पार्टीले भोट पाएको छ त्यसको आधारमा चाहिँ उसले पनि समानुपातिक सांसद पनि जितेर आएको हो, उही बराबर हो, त्यस्तो केही फरक त्यस्तो केही पनि छैन। यद्यपि हामीलाई के अरे प्रत्यक्षबाट जानुभएका माननीयहरूले जुन निर्वाचन क्षेत्रमा भोट हालेर उहाँहरूलाई जिताउनु भएको छ, उहाँहरूको दायित्व भनेको भोटर्सहरूले अलि हामीले भोट हाल्यौँ, तिमीलाई हाल्यौँ, के अरे माननीयलाई तपाईँलाई हाल्यौँ होइन, त्यसकारण चाहिँ अलि धेरै यतातिर चाहिँ बढी फोकस गर्नुपर्छ कि निर्वाचन क्षेत्र भन्ने दायित्व त सायद अलि बढी होला, त्यो मैले मान्छु होइन। त्यो बाहेक त अरू जब निर्वाचित भएर आइसकेपछि त मतको आधारमा बराबर हो नि त।
अब यही सरकारले चिनेन नि त समानुपातिक सांसदलाई, यही सरकारले चिनेन, मानेन, टेरेन।
चिनेन, यही सरकारले चिनेन। यो सरकारले यो आज यत्रो जुन समानुपातिक समावेशिताको प्रणाली छ त्यो त हामीले हिजो त्यत्रो जनयुद्ध लडेर हाम्रा थुप्रै महान शहीदहरू, घाइते, अपाङ्ग सबैले लडेर चाहिँ यो व्यवस्था ल्याएको र आज दूर दराजका जो पछाडि उत्पीडनमा परेका छन्, दलित जनजाति, पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग सबैलाई त्यही ढङ्गले चाहिँ उपस्थिति सहभागिता गराउने, उनीहरूको आवाज चाहिँ नीति निर्माण गर्ने ठाउँसम्म, सदनसम्म पुर्याउने, त्यहाँ गएर दूर दराजका आवाजहरू बोल्ने भनेरै यो समानुपातिक प्रणाली आएको छ र मिश्रित प्रणाली अन्तर्गतै राज्यले 2064 सालदेखि नै यसलाई चाहिँ कार्यान्वयन गर्दै अहिलेसम्म आइरहेको छ।
हो। तर यसको अपमान भयो यो सरकारबाट।
त्यो अब यसको अपमान अब हिजो यदि साँच्चै
हिजो घटनालाई तपाईँहरूले, तपाईँको पार्टीले, तपाईँको नेतृत्वले कसरी बुझ्नुहुन्छ?
अब नेतृत्वसँग त्यस्तो के कारणले यस्तो भयो भनेर त मेरो त्यस्तो अहिले साक्षात्कार त हुन पाएको छैन। अब हामीले बाहिर उयो सञ्चार माध्यममा सुन्यौँ र मैले पार्वती विकसँग पनि कन्ट्याक्ट गरेकी थिएँ, उहाँले यस्तो यस्तो भयो मलाई भनेर उहाँले भन्नुभएको थियो र त्यही आधारमा चाहिँ अब यद्यपि प्रधानमन्त्री कार्यालयमा भित्रैबाट आदेश थियो, बालेन्द्र सरले अस्ति क्षमायाचना सम्माननीय प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको छ, तर हिजो गेटबाट जान नदिन चाहिँ कि त त्यहाँ अब कर्मचारीको कमजोरी हुनु पर्यो कि त उहाँले भित्रबाट निर्देशन गरेको हुनु पर्यो।
हजुर।
यो भयो भने यो विभेद सरासर सुरुमै विभेद भयो र अब यसको त अब हामीले
प्रत्यक्ष र समानुपातिक भन्दै सरकारबाट विभेद भयो होइन?
विभेद भयो। अब यसको त हामीले अब निन्दा गर्नभन्दा अरू के के गर्न सकिन्छ र अहिले त?
के छ यो प्रत्यक्ष भनेको अलिकति चुनावमा लड्नुपर्ने, खर्च हुनुपर्ने, अलिक बढी चाहिँ प्रत्यक्षको बढी जिम्मेवारी हुनुपर्ने त्यो हो। समानुपातिक सहज हो।
त्यस्तो होइन, मैले होइन
तपाईँहरू चुनावमा लड्नु नपर्ने, तपाईँहरू चाहिँ अब हुन्छ नि दलले मन पराए, पार्टीले नेतृत्वले मन पराए भने तपाईँहरूलाई सहज तरिकाले माननीय चयन गर्ने बनाउने हो।
त्यस्तो होइन। तपाईँ टिकट लिएर जाने, जसले टिकट लिएर जानुहुन्छ, अब मैले अघि नै भनिसकेँ नि त, एउटा क्षेत्र स्पेसिफिक हुन्छ जस्तो हो। अब एउटा जिल्लामा नि दुईवटा क्षेत्र छ भने त्यो एक एकजना दुईजना हुँदाखेरि आफ्नो आफ्नो क्षेत्र स्पेसिफिक भयो क्या त्यो क्षेत्र चाहिँ, र त्यही क्षेत्रका जनताले प्रत्यक्ष आउने माननीयज्यूहरूलाई मतदान गर्नुभएको हुन्छ र अनि पछिल्लो त्यस पछाडि चुनाव पछाडि पनि जितिसकेपछि पनि त्यही क्षेत्र स्पेसिफिक चाहिँ के हुन्छ भने भोट हालेर यसरी जिताएको अलिक धेरै एट्याचमेन्ट भइराखेको गरिदिनुहुन्छ हुन्छ भन्ने खालको चाहिँ त हुन्छ, त्यो जिम्मेवारी पनि होला सायद।
हजुर। हो, अलिक चर्चामा हुन्छन् प्रत्यक्षहरू।
अब त्यसरी गर्दा मैले पनि अब बल्ल भोग्दैछु, तर फेरि होइन समानुपातिक पनि त पार्टीको झन् धेरै भोटबाट त्यहाँ गएर हाम्रो पनि त क्षेत्र हुन्छ, एउटा क्षेत्रबाट त्यहाँ भनिएको हुन्छ, यद्यपि मत पो पार्टीलाई देशैभरिबाट हालेको हुन्छ, अनि त्यो क्षेत्रका जनताहरूसँग यसरी हाम्रो क्षेत्रबाट गएको भन्ने हुन्छ, त्यहाँ जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ, हरेक हिसाबले चाहिँ त्यहाँ हामीले काम गरेका हुन्छौँ, त्यही हिसाबले चाहिँ अगाडि लिएर जाने हुन्छ।
प्रत्यक्षमा जनताको भोट पाउनु पर्यो, तपाईँहरूलाई चाहिँ पार्टीकै हो धेरै भोट पाउनु पर्यो।
अब
भने प्रत्यक्ष र यो समानुपातिकको हैसियत बराबरी नै हो, भूमिका नै बराबरी नै हो।
बराबरी नै हो नि, बराबरी नै हो नि,
संसदमा प्रतिनिधि सभामा सांसदहरूको दुवैको बराबरी हो होइन?
दुवैको बराबरी हो।
दुवैको बराबरी, विभेद छैन, विभेद छैन, दुवैको बराबरी हो।
त्यो विभेद छैन। यो प्रणाली हो, प्रक्रियागत अनुसार
संविधानले त्यही अनुसार नै व्यवस्था गरेको यो मिश्रित चुनावी प्रणाली हो। समानुपातिक र प्रत्यक्ष गरेर 165 चाहिँ प्रत्यक्ष, 110 समानुपातिक, विभिन्न क्षेत्र, लिङ्ग, वर्ग सबै ठाउँबाट प्रतिनिधित्व गर्ने त्यसको प्रतिशत पनि तोकिदिएको छ नि त, को को कसरी आउने भनेर।
हो। दुरुपयोग त भएको छैन नि समानुपातिकको नाममा।
दुरुपयोग त कहाँ, दुरुपयोग
पर्नुपर्ने समुदाय, पर्नुपर्ने व्यक्तिहरू पर्नु भएको छ,
निर्वाचन आयोगमै त्यस्तो एउटा सफ्टवेयर हुन्छ जहाँ चाहिँ तपाईँले अब उसको ठाउँमा, दलितको ठाउँमा अन्य थरको व्यक्तिहरू, अल्पसङ्ख्यकको ठाउँमा अरू पठाउनु भयो भने उसैले नै त्यहाँ इन्ट्री गर्न मान्दैन।
अल्पसङ्ख्यक ठाउँ।
त्यसकारण चाहिँ त्यहाँ दुरुपयोग भएको छैन। सबै वर्ग, क्षेत्र, लिङ्गको तर्फबाट त्यहाँ जाने हो। त्यहाँ आउने माननीयहरूलाई र प्रत्यक्षको माननीयहरू चाहिँ विभेद हुन्छ, दुई थरी हुन्छ भनेर अब हिजो राष्ट्र प्रधानमन्त्री कार्यालयमा भए जस्तो विभेद चाहिँ भनेर संविधानले नै त्यस्तो कहिले पनि परिकल्पना गरेको छैन र त्यस्तो हुँदा पनि होइन।
अच्छा,
त्यो ढङ्गले यो समानुपातिक प्रणाली ल्याइएको पनि होइन।
यो पटक तपाईँको पार्टीले त मिसयुज गरेन त्यसो भए होइन?
गरेन।
विगतमा किनकि धेरै टिका टिप्पणीहरू उठेका थिए होइन, काङ्ग्रेस लगायत एमाले लगायतका पार्टीहरूमा पनि यो प्रकारको, माओवादीमा पनि उठेको थियो। यो पटक चाहिँ सचिएको छ त्यसो भए होइन, समानुपातिको मर्म बुझी पार्टीले।
समानुपातिकको त अब मर्म त बुझेर नै सबै क्षेत्रका, लिङ्गका, अब जातका भनौँ न, सबै तर्फबाट चाहिँ त्यहाँ अब पाउनु पर्ने जस्तो यहाँलाई भन्दाखेरि अब प्रतिशतमा तोकिदिएको छ कि 33% खसारे, 32% जनजाति, 28% मधेस, अनि त्यसपछि 18% मधेस, 15% दलित, अनि 7% थारू र 5% मुस्लिम भनेर यसरी त्यो प्रतिशत तोकेर चाहिँ सबैको प्रतिनिधित्व गराउने भनेरै गराएको छ।
हजुर,
त्यही प्रतिशतभित्र रहेर चाहिँ दलहरूले पठाउनुपर्छ।
अब तपाईँलाई पार्टीले एउटा अवसर दिएको छ प्रतिनिधि सभाको सांसद बन्नको लागि, त्यो प्राप्त गर्नुभएको छ, तपाईँले पनि मिहिनेत गर्नुभएको छ, अनि तपाईँ योग्य पनि हुनुहुन्छ त्यसको लागि होइन।
हजुर
अब यही चैत्र 19 गते चाहिँ पहिलो नयाँ सरकारको पहिलो संसदको पहिलो बैठक चाहिँ दिउँसो 2 बजे डाकिएको छ, बस्दैछ होइन। अब यसमा चाहिँ तपाईँहरू कस्तो कस्तो तयारी गर्नुभएको छ सांसदहरूले विशेष गरी?
हजुर। अब पर्सि चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट दुवै सदनको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने 2 बजे भनेर बोलाइएको छ र दुवै सदनलाई चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुन्छ। अनि पर्सिको कार्यसूची यद्यपि बाहिरिएको छैन, भोलिको लागि मैले भर्खरै मिडियामा हेरेको सर्वदलीय बैठक आह्वान गरिएको छ अरे संसद सचिवालयले।
हजुर हजुर,
अब त्यहाँ चाहिँ के के गर्ने भन्ने कुरा सायद भोलिको त्यो सर्वदलीय बैठकमा छलफल होला। तर मैले बुझेअनुसार चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले अब दुवै सदनलाई सम्बोधन गरिसकेपछि दलहरूको तर्फबाट, सबै दलहरूको तर्फबाट, दल नेता अथवा त्यहाँ दलको तर्फबाट चाहिँ मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लगायत सरकारलाई चाहिँ बधाई तथा शुभकामना दिने कार्यक्रम, किन पहिलो बैठक हो, त्यसकारण त्यो कार्यक्रम हुन्छ होला र पर्सि अरू कार्यसूची त्यस्तो हुँदैन होला जहाँसम्म लाग्छ।
ओ
अब मलाई पनि थाहा छैन, मैले बुझेअनुसार त्यो होला।
एउटा प्रक्रियामा जाँदैछ सरकार त्यसो भए होइन।
जाँदैछ, हजुर जाँदैछ र पर्सि चाहिँ सायद त्यति मात्रै हुन्छ होला के।
संसदीय व्यवस्था, संसदीय मर्यादा, संस्कार जुन छ त्यो अनुसार चाहिँ यो सरकार अगाडि बढिरहेको छ।
हजुर
जो यही चैत्र 19 गते 2 बजे सांसद अलर्ट चाहिँ भइसकेको, सूचना प्राप्त भइसकेको छ होइन।
हो। अनि त्यसपछिका पछिल्ला दिनहरूमा चाहिँ त्यसपछि बस्ने संसदमा चाहिँ अब के के कार्यसूचीहरू अब त्यहाँबाट सरकारले दिन्छ संसदलाई, त्यही अनुसारै त्यही कार्यसूची अनुसारै हामी चाहिँ अब सदनमा प्रस्तुत हुन्छौँ र अब के के आउँछ त्यही अनुसारै हामी तयारी गरिराखेका छौँ।
आहा, अब जे एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर,
त्यसमा चाहिँ सहभागिता जनाउन पाउँदाखेरि चाहिँ खरो रूपमा तपाईँहरू उठ्नुहुन्छ नि होइन?
एकदमै। अब
किनभने नेपाली कम्युनिस्ट पार्टीको सांसद थोरै हुनुहुन्छ संसदमा, फेरि हराउने हो कि?
होइन, हामीले त्यस्तो हाम्रो विचार छ, राजनीति छ, मुख्यतया हाम्रो एजेन्डा छ, त्यही एजेन्डामा आज यो सरकार बनिराखेको छ, हामीलाई त्यसमा पनि गौरव छ।
आहा, ए माओवादीको एजेन्डामा सरकार बन्यो,
त्यही जुन एजेन्डाहरू हो त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समानुपातिक समावेशिता त हामीले ल्याएको हो नि त, त्यसमा त हामीलाई गर्व छ। त्यही व्यवस्थामा चाहिँ एउटा प्लेटफर्म, प्ले ग्राउन्ड चाहिँ त्यो सबै हामीले तयार गरेका थियौँ र त्यही प्ले ग्राउन्डमा, त्यही प्लेटफर्ममा चाहिँ
त्यही भएर प्रचण्डजीले भन्नुभयो होला मलाई चाहिँ अब भनौँ न अभिभावकीय भूमिका खेल्न दिनुपर्छ भनेर उहाँले बेला बेलामा बोल्नुहुन्छ नि।
अब हुनसक्छ। अब आफू प्रचण्डकै नेतृत्वमा हामीले जसरी जनयुद्ध गऱ्यौँ लगायत अब मैले के अरे त्यो माओवादी जनयुद्धको जगमा चाहिँ 19 दिने जनआन्दोलन लगायतका आन्दोलनबाट स्थापना भएको यो हाम्रो संविधान सभा यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यसैमा चाहिँ अब त्यसैमा त्यही व्यवस्था अन्तर्गतै उहाँहरू आउनुभएको हुनाले अब एजेन्डा मैले भनिसकेँ, एजेन्डा छ, एजेन्डा त्यति मात्रै छैन, हामीले उठाउँछौँ त्यहाँ अब राष्ट्रिय स्वाधीनताको विषय उठाउँछौँ, सुशासनको कुरा अहिले सरकारले पनि लिएर आएको छ, हामीले त्यसलाई पनि जोडदारका साथ उठाउँछौँ।
हजुर, हो
सँगसँगै अहिले अब रोजगार सिर्जना गर्ने, बेरोजगारी समस्या छ, अब युवाहरू आज लाखौँ युवाहरू बाहिर हुनुहुन्छ, झन्डै 17 लाखदेखि 20 लाखसम्म चाहिँ अहिले मध्य पश्चिम एसिया मध्यपूर्वमा लडाइँ भइराखेको छ र त्यहाँ एकदमै अप्ठ्यारो स्थितिमा नि हुनुहुन्छ।
हो हो, अलपत्र अवस्थामा हुनुहुन्छ।
उहाँहरूको बारेमा सरकारले के सोचेको छ त? चुनाव हुनभन्दा पहिला त तपाईँहरूलाई थाहा होला 21मा जुन खालको एउटा यो जनमत आएको छ, विदेश हुने हाम्रा सबै दाजुभाइहरूले घरमा फोन गरेर अहिले चुपचाप घन्टी छापमा लगाउनु है भनेर भनेको कारणले पनि सबैभन्दा धेरै मत बाहिर जो जो जति बाहिर हुनुहुन्छ उहाँहरूले यहाँ नेपालमा
हजुर, ए भने विदेशमा बसेका छोराछोरीले अराए त्यसो भए?
अराए, नेपालमा हुने आमा बाउ जुनसुकै पार्टीमा हुन् तर विदेशमा हुनेले फोन गरेका आधारमा पनि यत्रो जनमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भएको छ। किन भनेर तपाईँले प्रश्न गर्नुभयो भनेदेखि किनभने जति आज युवाहरू विदेश जान परेको छ, हामीले जितेर आयौँ र हामीले सरकार बनाइसकेपछि हामीले त्यहाँ गल्ली गल्लीमा स्टिकर टाँस्छौँ र सबै युवाहरूलाई नेपाल ल्याउने, यहाँ नेपालमै ल्याएर रोजगारी सिर्जना गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण पनि तिनी विषयहरूमा सरकारले के के कसरी काम गरिराखेको छ हामीले त्यसको लागि खबरदारी गर्छौँ, गर्नुहोस् युवाहरूलाई खास गरी अब अझै अब पनि विदेश जानु नपरोस् भनेर त्यो कुरालाई उठाउँछौँ र दब्दैन, अब कमजोर हुँदैन, सँगसँगै
ए ए भने तपाईँहरूको भोइस दब्दैन, कमजोर बन्दैन, सानो हुँदैन, होइन? कार्यान्वयन गराउने खालको आवाज बोल्छ नेकपाले त्यसो भए।
एकदमै कार्यान्वयन खबरदारी गर्छौँ। काहीँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कतै दायाँ बायाँ हुन लाग्यो भने पनि हामीले खबरदारी गर्छौँ। सँगसँगै यिनी जनताका डेलीभरिका दैनिक डेलीभरिका समस्याहरूलाई चाहिँ हामीले पुरै दिन त्यहाँ उठाउँछौँ।
हजुर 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 हजुर,
र अर्को सँगसँगै मैले चाहिँ आफूले के चाहिँ उठाउने सोचिराखेको छु भनेदेखि तपाईँले मलाई आफ्नो स्पेसिफिक सोध्नुहुन्छ भने म क्यान्सर सर्भाइभर हो, त्यसकारण चाहिँ यो क्यान्सर सर्भाइभर हो, त्यसको विषयमा पनि मैले अब आम नेपाली दिदीबहिनीहरूलाई स्क्रिनिङ गरेर
ओ ओ हजुर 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 हजुर
त्यही अनुसार चाहिँ सरकारले राज्यले चाहिँ निःशुल्क अथवा सर्वसुलभ ढङ्गले क्यान्सरको चाहिँ उपचार गरिनुपर्छ भनेर मैले त्यहाँ माग उठाउनेवाला छु।
हजुर हजुर। हजुर, हामी यति बेला नेपाली कम्युनिस्ट पार्टीका जुन सांसद हुनुहुन्छ उहाँ समानुपातिकबाट चयन हुनुभएको हो र सँगसँगै अब विशेष गरी यो नयाँ सरकार बनेको छ र बालेन्द्र शाहको नेतृत्वमा मन्त्रीमण्डल पनि गठन भएको छ। यो सरकारले चाहिँ अब सांसदहरूलाई एउटा प्रक्रियामा गइरहेको छ, संसदीय मर्यादामा संसदीय व्यवस्था अभ्यासहरू के छन् त्यो अनुसार चाहिँ सरकार अगाडि बढिरहेको छ। आज पाँचौँ दिन मात्रै भएको छ सरकार बनेको पनि। हामी यो 5 दिनको घटनाक्रमलाई पनि समीक्षा गर्नेछौँ र सँगसँगै सांसदहरू कतिको मनस्थिति अनुसार तयार हुनुहुन्छ त अब संसदमा बहस गर्नको लागि, आफ्नो मुद्दामा छलफल गर्नको लागि र कार्यान्वयन गर्नको लागि, कानुन बनाउनको लागि हरेक दलका सांसदहरू कतिको तयार हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त आज हामी यो विषयमा छलफल गरिरहेका छौँ। उहाँले बताइरहनु भएको छ तपाईँ एकताका निकै बिरामी पनि पर्नु भएको थियो होइन, अहिले स्वास्थ्य ठिक छ तपाईँको?
हजुर ठिक छ, अहिले त ठिक फिटफाट भएँ।
ठिक हुनुभयो? क्यान्सर हुनुमा?
क्यान्सर, ब्रेस्ट क्यान्सर भएको थियो मलाई, अब अपरेसन गरेको अब 1 वर्ष हुँदैछ अझै, तर म अब एकदम फिटफाट भएर हिँडिरहेको छु, ठिक छ।
हजुर हजुर, अहिले सांसद बन्नु भएको छैन, बिरामीबाट उत्रेर तपाईँ यस अब यो तपाईँले जुन खालको अवसर पाउनु भएको छ नि, यसलाई साँच्चीकै तपाईँले परिणाम दिने गरी काम गर्नुहुन्छ नि, बोल्नुहुन्छ नि, बहस गर्नुहुन्छ नि?
हजुर हजुर, एकदम एकदमै एकदमै मैले भनिसकेँ अघि नै भनेका विषयहरू हामीले यिनी जनताका दैनिक डेलीभरिका अहिले अब किनभने खाडी युद्धमा लडाइँ भइरहेको छ अहिले, अब ग्यास लगायतको अब चुलो त होइन, चुलो
हो, चुलो मङ्ग्यो भयो जनताको, हेर्नुहोस् त, सुरु त यहाँबाट गर्नु पर्यो। नेपाली जनता त अब भोकै बस्नुपर्ने।
जनताको चुलो पनि चिसो हुने बेला हुन लागिसक्यो, अनि फेरि भान्सा उत्तिकै महँगिएको छ। आज तपाईँले तरकारीदेखि खाद्यान्न सबै हेर्नुभयो भनेदेखि अब यो डिजेल पेट्रोलको जुन महँगाइ छ, अझ एक त नपाउने समस्या छ, अब ग्यास नपाउने समस्या छ, त्यो सबै कुराहरूलाई हामी यो दैनिक डेलिभरी जुनसँग जोडिएका छन् यिनी सबै विषयहरू चाहिँ हामीले त्यहाँ संसदमा उठाउँछौँ।
हजुर, नेपाली कम्युनिस्ट पार्टीको सांसदहरू छन् है भन्ने खालको देखिन्छ नि त्यो दृश्य त, होइन?
सँगसँगै तपाईँलाई अर्को पनि म भनौँ, सँगसँगै चाहिँ म महिला हुनुको नाताले महिलाका आवाजहरू त्यहाँ उठाउनेछु र अहिले पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ तपाईँ सुर्खेतमा इनिसा विकको जुन अब सामूहिक बलात्कार भएर हत्या भएको छ, त्यसको उहरू अनुसन्धान पनि चलिरहेको छ।
हो हो, हजुर
त्यस्तै जस्तो आफ्नै घरको परिवारले नाता गोताबाट पनि आज नेपाली छोरीहरू चेलीहरू चाहिँ बलात्कृत हुनु परेको छ। सबैभन्दा यो एउटा भयावह स्थिति छ। यो विषय पनि हामीले चाहिँ सँगसँगै सदनमा उठाउनेछौँ।
कानुन पनि बनाउनुहुन्छ, सदनमा यी विषयवस्तु पनि उठ्छन् त्यसै।
मुख्य काम त यो विधायकी संसद हो, त्यसकारण खास गरी राम्रो कानुन बनाउने भन्ने नै हो।
ओ
हामी त्यहाँ जाने भनेको कानुनै बनाउनको लागि हो। अब तर अहिले त्यस्तो सिस्टम बसेको छैन नि त। आफ्नै सिस्टमले चाहिँ सरकारी सिस्टमले विकास निर्माण लगायतका कामहरू हुने, अरू हुने र सांसद विधायकी कानुन बनाउन मात्रै त्यहाँ इन्भल्भ हुने भन्दा पनि अब सबैतिरका सबै कुराहरू सहित चाहिँ धेरै कानुन, निजामती, शिक्षा ऐन,
अब धेरै कानुन बनाउनु पर्ने छ, हामीले चाहिने कानुन, प्रहरी ऐन कानुन बनाएको छैन होइन, निजामती कर्मचारी शिक्षा ऐन थुप्रै जुन जरुर हामीलाई तत्काल चाहियो के, त्यो बनेकै छैन नि त।
हजुर हो एकदमै ती सबै ती त्यो कानुन खबरदारी गर्ने अनि कानुन बनाउने, त्यसलाई अब पास गर्नलाई त उहाँहरूसँग दुई तिहाई धन्नै दुई तिहाई भएको हुनाले अब त्यो हाम्रो जरुरत त पर्ने भएन, तर कानुन चाहिने कानुनहरू बनाउनको लागि पनि हामीले दबाब खडा गर्छौँ।
त्यसमा तपाईँहरू भट्टाभट लाग्नुहुन्छ, दुई तिहाईको सरकारलाई खबरदारी गर्नुहुन्छ होइन? हजुर हजुर, छलफल गर्नुहुन्छ, संवादमा बस्नुहुन्छ होइन, रेगुलर जाने होइन, आफ्नो कुरा के हो त्यो कुराहरू राख्नुहुन्छ।
संवाद हजुर एकदम हजुर
आफ्नो नेपाली कम्युनिस्ट पार्टीको पनि एजेन्डा छ नि त होइन, तपाईँहरूको पनि चुनावी एजेन्डाहरू बनाउनु भएको थियो, पार्टीका एजेन्डाहरू होला, त्यसमा चाहिँ त्यो स्थापित गर्नको लागि तपाईँहरू बसमा जानुहुन्छ, दह्रो रूपमा उत्रिनुहुन्छ।
छ, एकदमै छ, एकदमै। हामी त्यसको लागि यहाँले भने जस्तो थोरै,
हामीले चुनाव हार्यौँ थोरै छौँ भने त्यो खुम्चेर उहाँहरूले जे जे भने हस् हजुर हुन्छ भने ताली बजाएर मात्रै बस्नुहुन्न।
यहाँले भने जस्तो हामी थोरै भन्नेमा छैन, हामी क्वालिटीमा छौँ, क्वान्टिटी नभए पनि क्वालिटीमा छौँ र त्यही ढङ्गले हाम्रा आवाजहरू सदनमा हामी बुलन्द गराउँछौँ, गर्ने नै छौँ।
ए
अब हिजोदेखि नै गराउँदै आएको र अहिले पनि हुन्छन् नै।
भने राष्ट्रिय सभामा पनि तपाईँहरूको भूमिका प्रशस्त हुन्छ होइन?
राष्ट्रिय सभामा त हाम्रो अब सेकेन्ड ठुलो दल छ, 17जना माननीयहरू हुनुहुन्छ, 59जनामा भनेको धेरै नै हुनुहुन्छ। त्यहाँ पनि हाम्रो आवाजहरू त्यहाँ सबै गर्नुपर्ने कामहरू त्यहाँ पनि उठाइराख्नु भएको छ र सँगसँगै उठाउनुहुन्छ पनि।
अच्छा, भनेपछि तपाईँको त पहिलो अनुभव हो नि होइन यो?
म 2063 सालमा अन्तरिम व्यवस्थापिकामा 13 महिना 12 महिना भएको थिएँ, तर मलाई त्यस्तो खासै केही अनुभव छैन।
ए 12 महिना।
भर्खरै हामी शान्तिकालमा आएका थियौँ जनयुद्धबाट, अनि त्यहाँ जाँदा जाँदै त्यो सकिहाल्यो।
हजुर
फेरि 1-2 महिना पहिल्यै, फेरि 1 महिना कि कति 2 महिना पहिला 13 महिनामा नि चुनाव घोषणा भयो, अनि चुनावमा जान पर्यो।
हजुर हजुर।
अनि अब त्यस्तो धेरै भएन।
यो त 5 वर्षको हो होइन, 5 वर्षको त यो थायी सरकार छ, स्थिर सरकार छ होइन, समय प्रशस्त छ नि त होइन, काम गर्नको लागि त सांसदहरूलाई त धेरै समय छ नि त।
अहिले त 5 वर्ष। हजुर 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 छ।
अब प्रधानमन्त्रीज्यूले पनि त अब जसरी प्रत्यक्षका सांसदलाई भेटेर निर्देशन दिनुभएको छ होइन, आफ्ना विकासका, आफ्ना क्षेत्रका, आफ्ना प्रदेशका कुराहरू राख्नको लागि भेटघाट गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, समानुपातिक त त्यसमा पर्नु भएको छैन होइन। अब यसमा
अब हिजो त्यस्तो देखियो, अब थाहा छैन के गर्नुहुन्छ।
अब तपाईँहरू पनि त त्यहाँ जानु पर्यो नि त होइन, त्यो भूमिकामा त पर्नु पर्यो नि होइन, प्रधानमन्त्रीसँग भेटघाट गर्नु पर्यो।
हो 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 नि
अब यो सरकारले ल्याएका जुन 100 कार्यक्रम छ नि त, यो कार्यक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू?
हजुर।
तपाईँहरूको धारणा के छ यो कार्यक्रमप्रति?
अब उहाँ अब होइन, अब यस्तो छ, अब किनभने अहिले भर्खरै बनेको छ, 4-5 दिनको दिनमा चाहिँ सरकार अगाडि गइराखेको छ। अब अहिले नै गर्दैन भनेर टिप्पणी गर्ने कुरा भएन। उहाँहरूले जे सार्वजनिक प्रतिबद्धताहरू गर्नुभएको छ हरेक सरकार आउँदाखेरि, होइन होइन सुन्नु न, डर लाग्दैन, हरेक सरकार आउँदाखेरि आफ्ना प्रतिबद्धताहरू कार्यक्रमहरू सार्वजनिक गर्ने प्रचलन नै हुन्छ, गर्नु पनि हुन्छ।
किन डर लाग्छ? प्रतिपक्षी हुँ।
तर के देखिया छौँ भने अहिलेसम्म हामीले ती कार्यान्वयन भएका छैनन्।
हजुर
उहाँहरूले जति प्रतिबद्धता 100 प्रतिबद्धताहरू जसरी सार्वजनिक गर्नुभएको छ, अब यो कार्यान्वयनको चरणमा हेर्छौँ हामीले, कार्यान्वयन कसरी गर्नुहुन्छ, कति कार्यान्वयन गर्न सक्नुहुन्छ।
हजुर। भने तपाईँहरूको समय चाहिँ कति हो त यो सरकारलाई दिएको समय? प्रतिपक्षले, नेपाली कम्युनिस्ट पार्टी पनि प्रतिपक्षको कितामा छ होइन, तपाईँ त्यो किताबाट चाहिँ यो सरकारलाई कति दिनको समय दिनुहुन्छ त?
पहिला त उहाँले 100 दिनकै गराउनु भएको छ। एउटा 100 दिन भनेको कस्तो छ भने हनिमुन पिरियड पनि भनिन्छ नि त। कम्तीमा नि सरकार बनेको 100 दिन भनेको 100 दिन चाहिँ हेर्नुपर्छ कस्तो गर्नुहुन्छ, अनि त्यसपछि आलोचना टिप्पणी गर्ने भए पनि अनि बल्ल त्यहाँबाट गर्नुपर्छ भन्ने एक खालको हाम्रो संसदीय मान्यता पनि होइन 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 मान्यता पनि त्यो छ।
के तपाईँहरू उनीहरूसँगै मिसिने हो कि क्या हो? किनकि तपाईँको अध्यक्षको त्यस्तै खालको लचकता देखिया छ कि यो हाम्रै एजेन्डा हो, यसो हेर्दा हाम्रै भाइ बहिनी हो, हामी नै हौँ भनेर फेरि तपाईँहरू मिसिन त जाने होइन नि, टाँसिन त जाने होइन नि।
त्यो 100 होइन होइन कहाँ मिसिन जानु, त्यो 100 जति एजेन्डा भन्नुभएको छ वास्तवमा हिजो तत्कालीन अवस्थामा नेकपा माओवादी र अहिले आउँदा नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो एजेन्डा चाहिँ यिनी जति यहाँ 100 एजेन्डाका अधिकांश एजेन्डाहरू चाहिँ हामीले उठाएका पनि छन्, त्यसमा नपरेका पनि छन् कतिपय।
हजुर। ए
अब उहाँहरूले मैले अघि भने नि, जस्तो विदेशमा हुने अब युवाहरू जो रोजगारको कुरा त भएको छ, रोजगार सिर्जना गर्ने कुरा 5 लाख के अरे युवाहरूलाई रोजगार सिर्जना गर्ने उहाँहरूले त्यो एउटा त्यहाँ त्यो उसमा त छ।
हजुर।
तर विदेश हुनेले त भोट त्यसरी जसरी घरमा बाबुआमालाई प्रेसर गरेर चुपचाप घन्टी छाप भनेर हाल्नु भएको थियो, उहाँहरू त नेपाल पनि फर्किन चाहनुहुन्छ, त्यसको लागि के व्यवस्था छ भन्ने कुरा चाहिँ खासै त्यो एजेन्डामा देखिएको छैन।
हो हो हो, छैन, आएको छैन।
आज पनि मैले देखाएको थिएँ स्वास्थ्य बिमाको कुरा अहिलेसम्म पाइराखेको, अनि तिनी लगायतका कुराहरू पनि अनि त्यो भएको छैन।
हो, शिक्षाकै कुरामा हेरौँ,
शिक्षाको कुरा पनि उहाँहरूले पहिला सबै बन्द गर्ने भन्नुभयो, 24 घन्टा नबित्दै फेरि शिक्षा मन्त्रीले त्यसलाई होइन त्यो त अहिले भर्खरै ब्रिज कोर्स मात्रै हो, एसएलसी एसई दिएकालाई र उसमा जानेलाई मात्रै हो भनेर फेरि त्यसलाई चाहिँ सच्याएर चाहिँ ब्याक हुनुभएको छ।
हो, हेर्दा फेरि ब्याक भयो, ब्रिज कोर्सहरू बन्द गर्ने कुरा उठेको थियो।
अब यस्ता थुप्रै कुराहरू छन्।
के सरकार यो एक्सन छ नि, 5 दिन भयो आज,
अहिले आजै 4-5 दिनमै होइन, 5 दिनमै टिप्पणी गरिहाल्न त हतार हुन्छ। उहाँहरूले जे लक्षण त आउँछ, जति सार्वजनिक गर्नु भएको छ गरेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि पनि टाइम त चाहिन्छ, किनभने उहाँ त धन्नै 2/3 हुनुहुन्छ, मेजोरिटीमा हुनुहुन्छ, आरामसित ढुक्कसित गर्दा पनि भइहाल्यो।
त लक्षण त आउँछ नि।
धेरै एकदम धेरै हतारमा जानुभयो भनेदेखि चाहिँ फेरि ब्रेक नलाएर एक्सिडेन्ट पनि हुन्छ नि त, त्यो एक्सिडेन्ट होला भन्ने डर पनि छ। उहाँहरू जसरी अहिले अलिअलि एउटा राजनीतिक विचार सिद्धान्त अरू त्यो सँगसँगै चाहिँ अब अगाडि बढ्ने जुन ढङ्गले गर्नुपर्ने थियो, तर त्यो नभइकन चाहिँ अलिकति पपुलिजम के अलि प्रचारमुखी गरेर होइन हामीले हिजो यो भनेका थियौँ हामीले अब गरिहाल्नुपर्छ भनेर अलि धेरै पपुलिजमको आधारमा चाहिँ त्यो खडा गरेर होइन त्यो गरेर चाहिँ अगाडि जाँदाखेरि फेरि कतै एक्सिडेन्ट नहोस्, उहाँहरूमा त्यहाँ ब्रेक नलागोस् सोचेर विचार गरेर छलफल गरेर अब हुन्छ नि त, सबै उहाँहरू मात्रैले अरू सबै खराब उहाँहरू मात्रै राम्रो भन्ने त होइन, त्यो गरेर अगाडि बढ्नुभयो भनेदेखि हाम्रो शुभकामना छ, हामीले साथ दिन्छौँ, त्यसै गरेर अगाडि बढ्नुहोस्, अब त्यसमा चाहिँ हाम्रो साथ हुन्छ भन्ने नै छ, भनिराखेका छौँ हामीले त।
स्टन्टबाजी, त्यो जनादेश पनि त्यही थियो होला नि त। सरकारले 100 दिने कार्यक्रम सार्वजनिक गर्यो, त्योभन्दा अगाडि 24 घन्टा नबित्दै उसले पूर्व प्रधानमन्त्रीहरू, नेपाली काङ्ग्रेसका नेताहरू पक्राउ पनि गर्यो होइन। यो सर्वोच्चमा गइसकेको छ यो मुद्दा।
हजुर हजुर।
यो ठिक गर्यो, के गर्यो?
अब यस्तो छ, अब तपाईँलाई मैले यहाँ होइन मैले भन्दाखेरि चाहिँ कस्तो भने 23 र 24 गते जुन आन्दोलन जेनजी आन्दोलन भयो, 23 गते भएको आन्दोलन युवाहरूले यो सामाजिक सञ्जाल बन्द भएको त्यो खोल्ने र सुशासन कायम गर्ने भनेर चाहिँ गरेको आन्दोलन थियो।
कामको सुरु त्यसरी गर्यो क्या, मुख्य नेताहरू पक्राउ पर्दैछन् के।
उहाँहरूमा कहीँ यो सत्ता विप्लव गर्ने, त्यसपछि आगो लाउने यहाँ गर्ने भन्ने केही पनि थिएन। तर त्यस पछाडि त्यसको आधारमा जुन ढङ्गले अहिले त्यो कार्की आयोग जो प्रतिवेदन सार्वजनिक भएको छ त्यो तपाईँले हेर्नुभयो भनेदेखि धेरैले भन्नु पनि भएको छ, मैले सुनेकी छु 23 गतेलाई मात्रै फोकस गरेर उहाँहरूले गर्नुभएको छ, तर 24 गते त्यस्ता हाम्रा सम्पदाहरू धरोहरहरू जस्तो राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, त्यसपछि के अरे संसद भवन, जो जति सबै त्यो अब नेताहरूका घर कार्यालयका कुरा त छोडिदिनुहोस्, तर तिनी हाम्रा राष्ट्रिय सम्पदाहरू जो जलाइएको छ र अनि पुलिसलाई पनि कुटी कुटी मारिएको छ 24 गते, र 23 गते 19 जना हो भने 24 गते 54 जना हाम्रा होनार छोराछोरीहरूको हत्या भएको छ भनेदेखि त्यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदनले त सँगसँगै दुवै दिनको लागि उत्तिकै राखेर उहाँहरूलाई त टिओआर आदेश जन त टिओआर त त्यसरी नै दिएको थियो नि त, दुवै दिनको छानबिन गर्नुहोस् र सार्वजनिक गर्नुहोस् भनेर।
हत्या भएको छ। ओ हो हो
तर कार्की आयोगको जुन प्रतिवेदनै छ त्यहाँ नै कतै पूर्वाग्रह पुनले त आएको होइन भन्नेमा चाहिँ शङ्का छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। र होइन पार्टीको त अब पार्टीले त के भनेको छ भने दोषीलाई कारवाही गर्ने अथवा यो जुन ढङ्गले अहिले गराइराख्नु भएको छ त्यसमा चाहिँ काहीँ राजनीतिक बिना पूर्वाग्रह राखेर कानुन माताहतमा राखेर कानुनलाई नमिचिकन स्वच्छ ढङ्गले छानबिन होस् भन्ने हाम्रो पार्टीको धारणा छ।
तपाईँहरूको पार्टीको आशा विज्ञप्ति पनि
हाम्रो पार्टीको धारणा नै हाम्रो हुने भइहाल्यो। तर मैले भनिहालेँ नि त, मलाई लागेको त्यही कार्की आयोगै त्यस्तो छ। त्यस पछाडि राजनैतिक सुन्नु न, राजनैतिक नेतृत्वहरू जस्तो भूतपूर्व प्रधानमन्त्री केपी ओली, त्यसै गरी भूतपूर्व गृहमन्त्री रमेश लेखक लगायत अब आज काठमाडौँ जिल्लाको तत्कालीन सिडिओ रिजाललाई पनि आज पक्राउ गरिएको छ।
त विवादमै परेको थियो। गृहमन्त्री ओ हो ओ हो हो
त्यो बाहेक त्यो कार्की आयोगले पुलिस सेनाका सबै प्रमुखहरूलाई पनि कारवाही गर भनेर भनेको छ। तर हाम्रो सम्माननीय बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछिको पहिलो बैठकले चाहिँ 23 गतेको जो राजनीतिक नेतृत्वहरूलाई मात्रै उहाँहरूले कारवाही गर्ने भनेर भन्नुभएको छ भने अर्कोलाई अब आयोग बनाएर केही गरेर गर्ने भन्नुभएको छ।
ओ अच्छा
त्यहाँ उहाँहरूले त्यो 23 गतेमा भनेको अनुसार पनि गर्नुभएको छैन भनेको। यद्यपि अब हामीले जाँचबुझ अलिकति त्यहाँ त्यसरी जाँदाखेरि चाहिँ राजनीतिक नेतृत्व मात्रै होइन कि दोषी यदि छन् भने निष्पक्ष छानबिन त सबैलाई गर्नु पर्यो।
भने यो राजनैतिक प्रतिशोध देखियो है।
अब त्यो ढङ्गले पनि त्यहाँ नआएको हो कि भनेर हामीलाई लाग्छ एउटा। अर्को कुरा तपाईँले 48 सालदेखि हेर्नुभयो भनेदेखि, 46 सालदेखि हेर्नुभयो भनेदेखि हरेक आन्दोलनमा त मान्छेको मृत्यु भएको छ नि त।
हो हो,
हो, त्यो मृत्यु हुँदाखेरि त्यो बेलामा थुप्रै आयोगहरू बनेका छन् अनि आयोगले सिफारिस नि गरेका छन्, तर त्यो तत्कालीन अवस्थामा हुने प्रधानमन्त्री र गृहमन्त्रीहरू जसले निर्देशन गरेर त्यहाँ मान्छेहरू मारिएका थिए, दुवै पक्षका आन्दोलनकारी र सरकार पक्ष जो जति मारिएका थिए, त्यसमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री त अहिलेसम्म समातिनु पक्राउ पर्नु भएको छैन।
समातिएको छैन, पक्राउ परेको छैन।
त्यसकारण त्यो नजिर पनि हामीसँग छ र अब त्यसकारण सरकारले सोचबिच विचार गरेर चाहिँ कानुनी शासन पालना गरेर साँच्चीकै राजनैतिक होइन सत्य तथ्यमा टेकेर राजनैतिक बिना पूर्वाग्रह प्रतिशोध नसाधिकन चाहिँ यो छानबिनलाई अगाडि बढाओस्, हाम्रो यही शुभकामना छ।
सत्य तथ्यमा टेक्नु पर्यो।
तर राजनैतिक प्रतिशोध र पूर्वाग्रह भयो भनेदेखि फेरि देश अर्को द्वन्द्वमा जान सक्छ, अर्को दुर्घटना हुन सक्छ, अर्को द्वन्द्वमा जान सक्छ।
द्वन्द्वमा जान सक्छ, किनभने एमाले त सडक सङ्घर्षमै छ त।
र छानबिनका क्रममा पनि जे भनिएको छ अब सत्य तथ्य ढङ्गले चाहिँ कसैलाई रिसको भरमा, आवेगको भरमा प्रतिशोध साध्नको लागि नभइकन कानुनी र सत्य तथ्य आधारमा
तह लाउँछु, चुनावबाट मतले तह लगायो, अब मेरो हातमा चाहिँ शासन छ, सत्ता छ, यहाँबाट तह लाउँछु भन्ने जानु चाहिँ भएन होइन?
जानु भएन। तपाईँलाई म यसैमा के भनौँ भनेदेखि लोकतान्त्रिक व्यवस्था भनेको मन लाएको जो शासन सत्तामा जान्छ त्यसले मन लाएको गर्ने होइन।
हजुर,
हामीले भनेका छौँ हामीसँग संविधान छ, तीनवटा हामीसँग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ।
न्यायपालिका
शक्ति पृथकीकरण भनेको तिनको छुट्टा छुट्टै भूमिका छ।
हो।
एउटा तानाशाह भन्दा जस्तो कार्यपालिका भनेको त अहिले क्याबिनेट हो नि त, तानाशाह बन्यो भनेदेखि न्यायपालिकाले र अनि उसले त्यहाँ चेक एन्ड ब्यालेन्सको रूपले चाहिँ अगाडि बढाउने हुन्छ। त्यसकारण बहुमत अथवा दुई तिहाई हुँदैमा चाहिँ चेक एन्ड ब्यालेन्सको त्यो कानुनमा लेखिएको कुराहरूलाई पनि उहाँहरूले आत्मसात गरेर चाहिँ अगाडि बढेर पाइला चालेर नै सोचविचार गरेर होस पुऱ्याएर
जोसमा होस पुर्याउनु पर्यो होइन, काम गर्ने सिलसिलामा पनि पाइला पाइलामा टेकेर जानु पर्यो होइन,
होइन, ठिक छ काम गर्न उहाँहरूले गर्छौँ भन्नुभएको छ, गर्नु पर्यो।
गर्नु पनि पर्यो।
त्यही अनुसारको मतादेश लिएर आउनु भएको पनि छ, काम त गर्नु पर्यो, उहाँहरूले छानबिन पनि गर्नुहुन्छ, गर्न पर्यो होइन। तर के हो भने हाम्रो भनाइ यति हो कि राजनैतिक पूर्वाग्रह र प्रतिशोध नसाधिकन कानुनमा टेकेर चाहिँ होस् भन्ने चाहिँ हाम्रो भनाइ छ।
यो 5 दिनको घटनाले चाहिँ अलिकति बढी मुख्य राजनैतिक दलहरूका नेताहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग चाहिँ अलि रिस साधिएकै भेटियो होइन, त्यो देखाउँछ नि होइन घटनाक्रमले पनि।
अब खोइ अब हेर्दै जाउँ। अब
कहाँ पुग्छ?
हाम्रो चाहिँ भनाइ चाहिँ त्यही हो, प्रतिशोध नहो, प्रतिशोधीपूर्ण नहोस् यो कारबाही चाहिँ।
अब सम्पत्ति पनि छानबिन गर्ने भनेको छ होइन, तपाईँकै पार्टीका अध्यक्षज्यूबाट पनि सुरु गर्ने भनेको छ, के को सुरु भयो भन्ने कुरा पनि यहाँ चाहिँ के हो?
त्यो त तपाईँलाई थाहा छ नि त, हाम्रो पार्टीको अध्यक्ष तत्कालीन माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टीको संयोजक भन्छौँ हामीले, तर हुनु भइसक्यो।
संसद दलको नेता हुनुभयो नि उहाँ? हजुर
तर तत्कालीन अवस्थामा चाहिँ संसदको रोस्टमबाटै ल 48 सालपछिका उसमा बस्नेहरूको सबै यो सार्वजनिक पदहरूमा लाभको पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्न चाहिँ मैबाट सुरु गर्नुहोस् न त, यहाँबाट गर्नुपर्छ भनेर उहाँले त च्यालेन्ज गर्नुभएको छ त, गर्नुहोस् भनेर बारम्बार भन्नुभएको छ।
हजुर। ए
त्यसमा त केही छैन, उहाँले भन्नुभएको छ आरोप मात्रै लगाउने होइन कि
भने सरकारले सार्वजनिक गरेका सबै कार्यक्रम तपाईँहरूले स्वागत गर्नुभयो होइन, ठिक छ।
हजुर गरे होइन, स्वागत हेर्दै जाउँ कति कार्यान्वयन हुन्छन्। स्वागत राम्रो कामको
भोलि आफ्नो नेताहरू पक्राउ पर्दा सम्पत्ति छानबिनमा छानबिन हुँदा तपाईँहरू स्वीकार्नुहुन्छ।
त हामीले जहिले पनि भनेका छौँ कि उहाँहरूलाई सहयोग हुन्छ, समर्थन हुन्छ। अझ संविधान संशोधनको कुरा ल्याउनु भएको छ, के के कुरामा ल्याउनुहुन्छ, राम्रो रचनात्मक र देशको हितको लागि हुने, राष्ट्रिय स्वाधीनताको रक्षाको ठाउँमा हुने हरेक कामहरू त हामीले समर्थन गर्छौँ भनेका छौँ, गर्छौँ।
सरकारको एक्सनमा तुफानमा प्रतिपक्षीहरू त डराउनु भएको छैन, आत्तिनु भएको छैन, ओहो जहाँबाट पनि जति बेला पनि जुनसुकै बेला पनि पक्रिनु भयो होइन, त्यो देखिया छ के
किन डराउने नि? ठिक छ ल, के किन डराउनु, किन डराउनु? डरा छैन प्रतिपक्ष, किन डराउनु?
बालेन सरकार त त्यो एक्सनमा गएको छ क्या, त्यो हिँडिसकेको छ क्या तुफानमा, छैन त्यसो भए।
होइन होइन, डरा छैन, किन डराउनु र? उहाँहरूले देख्नु भएको छ केही गरेको, अरूले त्यस्तो खराबी गरेको अथवा भ्रष्टाचार गरेको त जुन गर्छु भनेर जानुभएको छ गर्नको लागि त अनि उहाँले गर्नुहुन्छ। अब गर्ने मान्छेहरू डराउनु होला, किन हामी त किन डराउनु पर्यो र?
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
डराउनु पर्यो। हस्, यहाँलाई पनि यो पपुलर टेलिभिजन मार्फत आफ्नो भनाइराख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्थे बलावती शर्माजी। उहाँसँग विशेष गरी प्रधानमन्त्रीले समानुपातिक सांसदमाथि गरेको व्यवहार र सँगसँगै यो सरकार, नयाँ सरकारले चाहिँ यही चैत्र 19 गते संसदको पहिलो बैठक बोलाएको छ। यो बैठकमा सांसदहरू के कति तयारीका साथ जाँदै हुनुहुन्छ र सँगसँगै अहिले सरकारले सार्वजनिक गरेका 100वटा शासकीय स्वरूपका कार्यक्रमहरू र नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रतिपक्षी हो, ऊ संसदमा, सडकमा, राष्ट्रिय सभामा चाहिँ कसरी उभिन्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।